अब तपाईँले मलाई यसअघिको इन्टरभ्यूमा भन्नुभएको छ, जनताले सहकारी ठग चिने रवि लामिछाने लक्षित, 84को चुनावमा पत्ता साफ हेर्नुहोस् तपाईँ भन्नुभएको थियो। झन् मुना पलाएर झन् वैकल्पिकहरूलाई एकत्रित गरेर पो जाँदैछ नि त सर।
वैकल्पिक भनेको के रहेछ?
पुराना दलको विकल्प अरे।
दलको विकल्प, दल भनेको के रहेछ? हाम्रो राजनीतिक दल सम्बन्धी ऐनको दफा 3 ले एउटै विचारमा अनुबन्धित व्यक्तिहरूको समूह, त्यो विचार एउटै छ भने नाम फरक भएर पनि हुँदैन, दल एउटै हुन्छ। पुराना भनिएकाहरूले पनि यही सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने नै व्यवस्था चाहन्छन्, नयाँ भन्नेले पनि संविधानको यही व्यवस्था चाहन्छ, यही संविधान मान्छ। अनि नयाँ कसरी भयो? बेग्ला बेग्लै नाम गरेको एउटै दल हो भनेर भन्नु पर्यो नि, होइन र?
एउटै व्यवस्थाभित्र विभिन्न सिद्धान्त बोकेका तपाईँले भने जस्तै जमात त हुन्छ नि।
हो, तर त्यस्तो देखिएन त। सबभन्दा पहिला नेपालको मिडियाले what is an alternative in politics भन्ने कुरो नबुझेको कारणले वा बुझेर पनि अब सबैले भने हामी पनि भन्दैौँ न भनेको कारणले जनतामा भ्रम हुन गयो। किनकि वैकल्पिक भनेर पहिला माओवादीलाई भने वैकल्पिक होइन रहेछ, वैकल्पिक भनेर रविन्द्र मिश्रजीलाई भन्थे त, भनेकै हो त सबै मिडियाले। मैले त्यति बेला पनि भन्थेँ होइन है, म दुःखपूर्वक भन्छु, मैले त्यो बेला भनेको थिएँ यो अलि पढेका मान्छेले, पढेका पत्रकारले प्रयोग गर्ने भाषा भनेर।
भनेपछि यी विकल्प होइनन्, यो देशका लागि विकल्प के हो त त्यसो भए सर?
मैले होइन, मैले बोलेको कुरा अहिलेसम्म प्रमाणित नभएको कुनै छैन। मैले आउँदैछु कि रविन्द्र मिश्रज्यूलाई सबै मिडियाले, इभन त्यति बेलाका ठुला भनिएका मिडिया बडेमानका पत्रकारहरू, इन्टरभ्युअरहरूले वैकल्पिक भनेर इन्टरभ्यू लिन्थे। मैले कि यो पत्रकारले पढेको छैन, मैले मेन स्ट्रिम मिडियाका एकदम बडेमानका इन्टरभ्युअरको कुरा गर्दैछु है, वैकल्पिक भन्नुहुन्थ्यो यसरी नै। मैले भन्दै थिएँ रविन्द्र मिश्रज्यू वैकल्पिक होइन, वैकल्पिक हुन यो संविधान मानुन्जेल वैकल्पिक हुँदैन, हेर्दै गर्नुहोला। फेरि पनि भन्दैछु, तपाईँ किन गगन थापालाई वैकल्पिक भन्नुहुन्न? उमेरमा त कम छ नि त रवि लामिछानेहरूभन्दा। तपाईँ किन वैकल्पिक भन्नुहुन्न यो ज्ञानेन्द्र शाहीलाई? सुदन गुरुङभन्दा त कम छ नि त उमेरमा। तपाईँ किन विश्वप्रकाशलाई, योगेश भट्टराईलाई वैकल्पिक भन्नुहुन्न? किनभने यिनीहरूको दिमागमा पुरानै कुरा भरिएको छ भन्ने बुझेर वैकल्पिक भन्नुहुन्न हो।
तिनै दलमा आबद्ध छन् यी।
हो। अब ती दलले मान्ने के हो? सांसद खरिद बिक्रीबाट सरकारको प्रमुख छान्ने व्यवस्था। अहिले हुन लागेको चुनाव कसरी हो? सांसदको खरिद बिक्रीबाट प्रधानमन्त्री छानिने हो। जब सम्पूर्ण कुरा एउटै मानिरहेको छ अनि तपाईँ वैकल्पिक कसरी भन्नुहुन्छ? राजनीतिमा वैकल्पिक भनेको के हो भन्ने चाहिँ फेरि पढाउनु पर्ने हुन्छ कि
सर मैले त भनिएका भनेको थिएँ, वैकल्पिक भनिएका शक्ति तपाईँले भने जस्तै उहाँहरूले दाबी गर्नुहुन्छ र भनिएका छन्।
त्यसको लागि चाहिँ मैले पनि एकदम हो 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 मैले पनि हो
तपाईँले भने जस्तै आम जमातमा, आम सञ्चार माध्यम र आम नागरिक सबैले विकल्प चाहिँ यही हो भनेका छन्।
मैले यहाँलाई भनेको होइन नि त, अघि मैले यहाँलाई भनेकै होइन नि, मैले एकदम हो त्यो भाषा खडा भयो कि त्यो गलत कुरा हो।
त्यो भाष्य खडा भएको छ।
मिडियाले त के भन्नुपर्छ भने वैकल्पिक हुनलाई अहिलेको शासकीय स्वरूप अर्कै विकल्प दिनुपर्छ, अहिलेको राज्यको संरचनामा विकल्प दिनुपर्छ, अहिलेको ट्याक्सेसन सिस्टम जुन छ नि, कर प्रणाली, यसमा विकल्प दिनुपर्छ, उत्पादन प्रणालीमा विकल्प दिनुपर्छ। हो त्यो विकल्प तपाईँले कुन सिराबाट केमा देख्नुभयो? यसो भएको हुनाले वैकल्पिक होइन, बरु के भन्न सकिन्छ भने नि, राणा प्रधानमन्त्रीहरू बिचमा देव शमशेरलाई हामी बेग्लै ढङ्गले लिन्छौँ। देव शमशेरले पत्रिकाको सुरुवात गर्नुभयो, सनद जारी गर्नुभयो, विद्यालयहरू स्थापना गर्न थाल्नुभयो। देव शमशेर राणा शासनको चाहिँ निरन्तरता चाहनुहुन्थ्यो, तर सुधार खोज्नुहुन्थ्यो। तपाईँ सुधारवादी भन्नुहोस् के, यिनीहरूलाई सुधारवादी भन्न चाहिँ सकिन्छ।
ए सुधारवादी चाहिँ हुन् यी?
हो, गणतन्त्र तपाईँको जसले मानिरहेको छ त्यो वैकल्पिक होइन। राणा शासन जसले मानिरहेको छ नि, धेरै राणा प्रधानमन्त्री मध्ये देव शमशेरलाई किन वैकल्पिक भनिएन? देव शमशेरलाई त गलहत्यारा प्रधानमन्त्रीबाट हटाएको हो त, होइन र? गलहत्यारा हटाएको हो प्रधानमन्त्रीबाट, किनकि उहाँले राणा शासनले नदिएका, त्योभन्दा पहिलाका प्रधानमन्त्रीहरूले नदिएका काम आफै गर्न थाल्नुभयो, गलहत्याइनु भयो। उहाँ सुधारवादी राणा प्रधानमन्त्री हुनुहुन्थ्यो। अहिले भनेको यी वैकल्पिक भनेका र सुधारवादीसम्म चाहिँ भन्न उहाँहरूले आफूलाई दाबी गर्न मिडियाले पनि भन्न सक्छ, तर
त्यसमा गणतन्त्रको घेराभित्र रहेका कोही पनि वैकल्पिक हुन सक्दैन।
होइन, वैकल्पिक होइन। यी
राष्ट्रिय प्रजातन्त्र पार्टी वैकल्पिक हो।
राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ वैकल्पिक हो।
हो,
Not only RPP, त्यहाँ अरू पनि छन्, उन्नत लोकतन्त्र पार्टी छ होइन, अरू एउटा परिवार चुनाव चिन्हको छ।
जे होस् गणतन्त्र नमान्ने राजनीतिक दलहरू चाहिँ विकल्प हुन्, व्यवस्थाको विकल्प,
हो यो व्यवस्थाको विकल्प भएपछि वैकल्पिक हुन्छ के।
राजनीतिक कर्मीहरू बीचको विकल्प होला नि त उनीहरू। तपाईँले भने जस्तो चाहिँ एज अ होल सिस्टमेटिक विकल्पको लागि अर्को एउटा राजनीतिक दल भयो राष्ट्रिय प्रजातन्त्र पार्टी र अरू दलहरू, उहाँहरू चाहिँ यही गणतन्त्रभित्रका राजनीतिक दलभित्रका सुधारवादी विकल्पहरू
नेपाललाई विकल्प चाहिएको कि सङ्कल्प चाहिएको नेपाल बचाउने?
सङ्कल्प चाहिएको।
अब विकल्पमा त धेरै प्याकेटमारहरू मध्येको को बोस बन्ने भन्ने कुराको प्रतिस्पर्धा पनि छलफलको विषय हुन्छ र हुँदैन नि।
त्यसमा तपाईँले अहिलेको तिनजना राष्ट्रिय स्वतन्त्र पार्टी हो, विकल्पतिर नजाउँ, तपाईँले मलाई राम्रोसित भन्नुभयो, ठिक छ, म पनि स्वीकारेँ होला।
होइन, मैले यहाँलाई भनेको होइन।
तर होइन, अब कुलमान घिसिङ, बालेन शाह र रवि लामिछाने बीचको एकता र देशलाई सुधार बनाउने बाटो हामी कोर्छौँ भन्ने कुरालाई चाहिँ विश्वास नगर्ने र गर्नेको बिचमा उभिएर के गर्ने त? अब कसरी विश्लेषण गर्ने?
उहाँहरूले जबसम्म यही उत्पादन प्रणाली, उहाँहरूले जबसम्म यही सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने व्यवस्था, उहाँहरूले जबसम्म नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिने व्यवस्था स्वीकार गर्नुहुन्न, उहाँहरूले जबसम्म विदेशीले लादिदिएको यही संविधान मानिरहनुहुन्छ, तबसम्म देश अझै खतम स्थितिमा पुग्छ, अझ यो देश भेनेजुएला बनाइन्छ, त्यसको तयारी भइरहेको छ। त्यसैले यो कुनै पनि कुराको आशा यही संविधान र यही नीति प्रणाली थिति रीति मानुन्जेल कसैले पनि नगरे हुन्छ। र एकदम स्पष्ट छ, यो देशले अब सिधा सिधा अचम्म लाग्दो पो स्थिति छ त, जसले आफैले यो देशका धरोहरहरू जलाउने योजना बनायो, आदेश दियो र अपनत्व पनि लियो,
अहिले आएर अपनत्व लियो,
अपनत्व लियो। अपनत्व लिइसकेपछि त उहाँहरूमाथि पनि अनुसन्धान हुनुपर्थ्यो होला, होइन र? अब अपनत्व समेत लिइसकेपछि नेपाली जनताले यसरी जलाउनै पर्ने चाहिँ वास्तवमा नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई थियो। हेर्नुहोस्, अहिले पनि मान्छे के भन्छ भने त्यो भवन किन जलाएको, बरु त्यहाँभित्रका मान्छे चाहिँ मार्नु पर्थ्यो, होइन? सटारिकल्ली भनेको सुनिन्छ। स्पिरिट त त्यो छ पब्लिकको। जनताले अहिले पनि आगजनी, खुन खराबा इत्यादि यो होइन, क्रिएटिभली जाने, यो देशलाई साँच्चै शैलीको हिसाबले श्रमसँग युवालाई जोडेर लाने राजनीति बाहेक अरू राजनीतिले काम गर्दैन। ठिकै छ, एउटाको ठाउँमा अर्को आउला, होइन, अर्कोले फेरि केही समय खाला, फेरि त्यसमा विरोध असन्तुष्टिका स्वरहरू आउलान्। मलाई के लाग्छ भने उहाँहरूले यही उत्पादन
गणतन्त्रको उत्पादन,
शैली, श्रम सम्बन्ध, युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर उत्पादनसँग जोडेर दैनिक 2 घन्टा खाली जमिनमा काम गराएर त्यहाँ तपाईँ र मैले पनि गर्ने, फेरि पढाउने पनि निःशुल्क। तपाईँले 2 घन्टा मास कम्युनिकेसन पढाउनुहोस्, म ल पढाउँछु, अर्को साथी उहाँले क्यामेराको टेक्निकलिटिज पढाउनु होला। निःशुल्क पढ्न दिन सकिन्छ, स्वास्थ्य निःशुल्क दिन सकिन्छ। यसरी युवाहरूलाई तपाईँको उत्पादनसँग जोडेर लिएर गएन भने तपाईँ जोसुकै विकल्प भन्नुहोस्, जुनसुकै व्यवस्था भन्नुहोस्, के गर्नु सकिन्न।
यो गणतन्त्रमा त्यो गर्न सकिन्न र